फेसबुकमा कति फलोअर्स छन् भन्ने प्रश्न गर्दा तिमी रत्तिभर ढिला नगरी उत्तर दिन्छौ होला, 3-4 हजार भन्दै। तर तिमीलाई हुर्काउँदा, बढाउँदा, पढाउँदा अनि तिम्रो आवश्यकता पुरा गर्दै जाँदा बाले लिनुभएको ऋण कति छ भन्दा किन अकमकिन्छौ? अब त बेला भयो नि हैन बालाई आराम दिने, सावा तिर्न नसके नि ब्याज तिर्न अघि सर्ने। फोटोमा कसको रियाक्ट आयो, कसको कमेन्ट आयो, कसको लाइक आयो भनी प्रश्न गर्दा क्षणभरमै लिस्ट तयार गर्छौ नि हैन? तर आमाले भान्सामा पठाउँदा किन अल्मलिन्छौ? आमा चिनी कता छ? चियापत्ती नि सकिएछ, के को सब्जी बनाऊ? केही छैन त भन्दै। अब त बेला भयो नि हैन ती रसिला र कसिला हात उमेर र बुढौलीले गलेर नसा प्रष्ट देखिएका आमाको हातलाई आराम दिने। विश्वको कुन कुनामा के घटना घट्यो, को सेलिब्रेटी कुन दिन बित्यो, कुन क्लबले गेम जित्यो, भोलि कसको बर्थडे छ, आज बजारमा को भाइरल भयो, कुन कपडाको फेसन चलिरहेको छ, तिमीलाई सब थाहा छ। तर कहिले बालाई सोध्ने गरेका छौ, बा हाम्रो बारीको साँध कसले मिचिरहेको छ भन्दै? कहिले सोध्ने गरेका छौ, बा तपाईँले 4 वर्ष अघि किनेको यो जुत्ता आधा फाटिसक्दा नि किन लगाइरहनु भएको छ भन्दै? कहिले आमालाई सोध्ने गरेका छौ, आमा यो जाडोमा त्यही पातलिसकेको पछ्यौरा किन ओढिरहनु भएको छ भन्दै? कहिले आमालाई सोध्ने गरेका छौ, फाटेका ती कुर्कुच्चामा कुन मलम लगाउनुहुन्छ भन्दै? कहिले आमालाई सोध्ने गरेका छौ, आमा तपाईँलाई कस्तो रङको चुरा ल्याइदिउँ भन्दै? कहिलेकाहीँ बाको नि हालखबर सोध्ने गर न, जसरी आफ्नो साथीभाइको सोध्ने गर्छौ, जसरी आफ्नो प्रेमिकाको सोध्ने गर्छौ, जसरी आफ्नो क्रसलाई सोध्ने चेष्टा राख्छौ। तिम्रो प्याकेट खर्च बासँग मागेर दिने आमालाई सोध, घर व्यवहार कसरी चलिरहेको छ भनी। छ हैन हिम्मत? कि अझै पनि कतै बाहिर निस्किँदा बा आमासँगै माग्ने गरेका छौ खर्च? पढे लेखेको त पक्कै हौला, हिसाब गर्न त सक्छौ नि हैन घर गृहस्थी चलाउँदा आउने डेबिट क्रेडिट? बा आमाले त तिमीलाई सधैँ सानै देख्छन्, हिजो नै त हो तैँले भोटो फेरेको भन्दै सुनाउँछन्, हिजो नै त हो त जन्मेको भन्दै लाड प्यार दिन्छन्, सानै छस् बाबु भन्दै सबै दुःख आफ्नै थाप्लोमा उठाउन खोज्छन्। दुनियाँको दुःखमा मन दुखाउने तिमी आफ्नै घरतर्फ फर्केर हेर्ने बेला यही होइन र? दुनियाँको दुःखमा मन दुखाउने तिमी आफ्नै घरतर्फ फर्केर हेर्ने बेला यही होइन र? दुनियाँको सुखमा रमाउने तिमी उमेरले डाँडो काट्न लागिसकेका आफ्ना प्रति हेर्ने उमेर यही होइन र? कि अझै पनि मेरा बा आमाले, मेरा परिवारले मलाई जन्माउनु बाहेक कुनै खुसी दिन सकेन भनेर चित्त दुखाउँदै अरूकै हेरेर बसेका छौ? कि अझै मेरा बा आमाले, मेरो परिवारले मलाई जन्माउनु बाहेक कुनै खुसी दिन सकेन भनेर चित्त दुखाउँदै अरूको हेरेर बसेका छौ? बुझ्न त सक्छौ नि हैन? सक्छौ भने यो किन बुझ्दैनौ कि पहराको बीचमा उम्रिएको सानो बिरुवाले न सजिलै पानी भेटेको हुन्छ, न मलिलो माटो भेटेको हुन्छ, न सजिलै धरातल भेटेको हुन्छ। तर त्यही बिरुवा जब ठुलो हुन्छ, पुरै पहाडलाई बर्खामा खस्नबाट रोकेको हुन्छ, पुरै पहरालाई छहारी दिएको हुन्छ, बास नपाएका चराहरूलाई बास दिएको हुन्छ, पानीको मूल फुटाउने चेष्टा राखेको हुन्छ। बस यही सम्झ र लाग आफ्नो कर्तव्य पुरा गर्न, आफ्नो अभिभारा स्वीकार्न। उम्रिँदै पानी भेटेका, समथर जमिन भेटेका, मलिलो माटो भेटेका, आफ्नै आफ्नाबाट घेरिएकाहरूलाई कुनै हतार छैन आफ्नो कर्तव्य अँगाल्न, अभिभारा स्वीकार्न, व्यवहारिक हुन। उमेर कहाँ कुरिन्छ र? यो त सब परिस्थितिले सिकाउने कुरा हो।